देख्नुभयो भएन धरान 4 को अध्यक्षज्यू भन्ने लाग्छ मलाई। र यो यसरी हेर्दै गर्दा हेर्नुहोस् त, माथि पुलमा त्यति नै मान्छेको भिड छ, त्यहाँबाट मोटरसाइकलहरूको पार्किङ गरेको दृश्यले होइन। अब यता ढुङ्गा बोक्नेको त्यस्तै लस्कर छ, यता मेयर साहब यसरी आउँदै हुनुहुन्छ। ल है ल, यसो गर्दै गर्दै म धरान 4 को अध्यक्षज्यूलाई विशेष गरेर खोजिरहेको छु र हाम्रो शीतल भइरहेछ भित्र। छोडिँदैन। खटिरहनु भएको छ खोलाको बिचमा यसरी यहाँले देखिरहनु भएको छ जुन चाहिँ दृश्य पल्लोपट्टिको भित्ताबाटदेखि पनि ढुङ्गा ल्याइँदैछ।
उहाँहरूलाई त तमासा भएको छ, अनि घरमा गयो फेरि अर्कोले के गर्यो, केही गरेको छैन मात्रै भन्ने हो कि।
हजुर है।
आँखा
झन्डै 2 वर्ष भयो लाग्यो।
धरान कति नम्बर बस्नुहुन्छ?
5 नम्बर।
5 नम्बर देउराली एउटामा।
यहीँ नै हो।
यसरी उहाँहरू खटिरहनुहुन्छ दर्शक महानुभाव। र ओहो अध्यक्षज्यू, अनि एक घन्टा लाग्यो त खोज्नु
गाह्रो भयो त हौ।
म त यतातिर अनि गुगलमा सर्च गरेर देख्थेँ नि।
है।
राम्रो पक्षको कुरा अनुकरण गर्नुपर्छ।
हजुर
धर्म संस्कार संस्कृतिभन्दा माथि उठेर।
कमान्ड चाहिँ म गरिरहेको छु, तर हाम्रो आज स्थानीय स्काउटको स्काउट आयुक्त सर पनि हुनुहुन्छ हाम्रो।
है
एकदम ठिक छ, धेरै राम्रो छ, यस्तै हुनुपर्छ।
है। पहिला पहिलाकोले यसो गरेनन्,
गरेन गरेन, यसो गरेन, कसैले गरेन, कुनै मेयरले गरेन, कुनै पार्टीले गरेन यसो।
हर्क साम्पाङले गर् है है।
हर्क साम्पाङ आएपछि यस्तो भयो।
अब नियमित आउने है त। हस्, thank you.
प्रत्यक्ष फिल्डमा आउँदाखेरि तपाईँको विकास चाहिँ तपाईँको कामबाटै हुने रहेछ भन्ने चाहिँ थाहा पाइयो।
श्रम
यो आजै बिहान छुएको कि अब भयो
भयो
मान्छेले गर्यो भने नहुने केही रहेन त्यो संसार। तपाईँ हामी जस्तै प्लेन बनाएर उडाइसक्यो होइन।
हजुर।
र
साँच्चै बृहत, अत्यन्त गजब, अत्यन्त ठुलो श्रमदान छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्दछु र पुनः स्वागत गर्दछु भन्न चाहेँ। र आज विशेष गरेर म यहाँलाई जानकारी गराउँ, यो यत्रो ठुलो माहौल छ, यति धेरै ठुलो भिड छ, त्यो भिडको कुरा के गरी साध्य छ र हेर्नुहोस् त, मेला लागेको छ, मेला, श्रमदानको मेला। र यो श्रमदानको मेलाभित्र एकजना सधैँ सधैँ सक्रिय एकजना त्यस्तो व्यक्ति, जनप्रतिनिधि, धरान 4 का वडाध्यक्ष खोजीमा छु म यतिखेर। र यो कमिला जसरी काम गरिरहने यी श्रमदाताहरूको बिचमा कतै हुनुहुन्छ, म खोज्दैछु। देख्नुभयो भएन धरान 4 को अध्यक्षज्यू भन्ने लाग्छ मलाई। र यो यसरी हेर्दै गर्दा हेर्नुहोस् त, माथि पुलमा त्यति नै मान्छेको भिड छ, त्यहाँबाट मोटरसाइकलहरूको पार्किङ गरेको दृश्यले होइन। अब यता ढुङ्गा बोक्नेको त्यस्तै लस्कर छ। अब यतातिर हेर्नुहोस् है दर्शक महानुभाव, ल यस्तो विशाल श्रमदान छ आज यो ठाउँ। म पक्कै पनि धेरै ठुलो काम हुन्छ भन्ने मलाई लाग्छ। धरान 4 का वडाध्यक्ष धनबहादुर राईको मेरो यहाँ अहिले खोजी भइरहेको छ दर्शक महानुभाव। यो भिडमा कहाँ हुनुहुन्छ र कतै देख्नुभयो भएन, यो बारेमा म यहाँलाई पक्कै पनि आज जानकारी दिनेछु। यस्तो छ हेर्नुहोस् त भिड। यो त्यतिखेर मेयर हर्क साम्पाङको अभियानलाई विरोध गर्ने विरोधीहरू समेत सायद छक्क पर्नु भयो होला भन्ने मलाई लागिरहेछ है। योसँग यतातिर लिएर जाँदैछु म तपाईँहरूसँग। हेर्नुहोस् है दर्शक महानुभाव, कस्तो छ त ल, आमामामा यति ठुलो भिड छ। यो श्रम अभियान ल यहाँ ढुङ्गा यसरी माथि 100 मिटर माथिबाट यसरी पास गर्दै ढुङ्गा यहाँ ल्याइँदैछ। ल यता मेयर साहब यसरी आउँदै हुनुहुन्छ। ल है ल, यस्तो भिड छ दर्शक महानुभाव, म यता छु। ल यति गजबको यो श्रमदान हेर्नुहोस् ल। अब यसो गर्दै गर्दै म धरान 4 को अध्यक्षज्यूलाई विशेष गरेर खोजिरहेको छु र हाम्रो सञ्जय सर यसरी पानी बोकेर सेवा गरिरहनु भएको छ रिपोर्टिङसँगै।
ल नमस्कार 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 हजुर नमस्कार। ल यहाँनिर यसरी काम भइरहेको छ। म यतातिर यहाँलाई देखाउँदैछु। हाम्रो अर्को एउटा टिम यस्तै यो माथिको हेर्दा हेर्दै भत्केर झरेको अवस्था हो। अहिले झ्याम्की झ्याम पानीमा यसरी फालिँदै रहेछ ठुला ठुला ढुङ्गा। यहाँ हेर्नुहोस् है, ओहो सब भिजिसकेको अवस्था रहेछ यहाँ। हाम्रो बम सर, बम सर खाल्डामा आमामामामा है शीतल भइरहेछ भित्र। होइन हो बम सर, यो के हो यस्तो? र यता लिएर जाँदैछु म। यहाँ श्रमदाताहरू फेरि अर्को खोलामा क्रस लाइन लागेर पनि यसरी हेर्नुहोस्, कोही यसरी पानीमा पौडी खेलिरहनु भएको छ होइन। पौडी त के भन्नु, अब यो एक प्रकारले रमाइलो गर्दै श्रमदान हुन्छ। यहाँले देखिरहनु भएको छ। यो ठाउँ चाहिँ हिजो भत्केर यता यति यता आइसकेको अवस्था छ। त्यसैले गर्दा यसको यतातिरको बस्ती धरान 5 को बस्ती संरक्षण गर्नका लागि। ओहो के हो दाजु, ढुङ्गा खोलामा थियो? छोडिँदैन, बरु माछा छोडिन्छ, फरक परेन, छोडिँदैन। यस्तो गजब। ल हाम्रो दाई यसरी आउँदै हुनुहुन्छ। दाजु बरु माछा छोडिन्छ खोलामा होइन, ढुङ्गा छोडिँदैन। वा है,
त्यो ढुङ्गाले त देश बनाउनु पर्छ नि त।
हो
ढुङ्गा बोकेर जाँदैन, कोही आफू जाने हो।
समातेको समाते। अह है।
आफू बोके केही फरक परेन।
दर्शक महानुभाव, यसरी चाहिँ उहाँहरूको अत्यन्त ठुलो भिड छ यहाँ श्रमदाताहरूको। हाम्रो आज बिर्खा दाई पनि हुनुहुन्छ। ल है ल, यतातिर हाम्रो युवाहरू अत्यन्त एक्साइटेड भएर उत्साहित भएर यहाँ खटिरहनु भएको छ खोलाको बिचमा। यसरी यहाँले देखिरहनु भएको छ जुन चाहिँ दृश्य पल्लोपट्टिको भित्ताबाटदेखि पनि ढुङ्गा ल्याइँदैछ र यो दृश्यले तपाईँहरूलाई साँच्चै एउटा गजबको अनुभूत लाग्ला। म आज धरान 4 को अध्यक्षज्यू यो श्रमदान र श्रम मेलाको भिडबाट हराउनु भएको छ, म खोज्दैछु उहाँ को यो भिडमा कतै ढुङ्गा बोकिरहनु होला, कतै के गर्दै हुनुहोला। म माथिल्लो छेउबाट तल्लो छेउसम्म आइसकेको छु। म यतातिर जाँदैछु दर्शक महानुभाव, धरान 4 को अध्यक्षज्यूलाई खोज्दै। हाम्रो अरुण कटुवाल दाजु हुन्छ। दाजु नमस्कार।
नमस्कार।
दाजु
म ढाड सड्केर यहाँ रेस्ट गर्दैछु।
ओहो श्रमदान गजब छ, झन् झन् क्रेज बढ्दै।
गजब छ श्रमदान,
दाजु यो श्रमको विरोधीहरू त क्या छक्क पर्दैन है, यता माथिबाट हेर्नेहरू छक्क पर्ला है।
झन् झन् सबैको विरोध बढ्दैछ। विरोधीको क्रेज यता यता विरोधीले गर्दै गर्दै हजुर यो उहाँहरूलाई त तमासा भएको छ।
हजुर
अनि घरमा गयो फेरि अर्कोले के गर्यो, केही गरेको छैन मात्रै भन्ने हो कि।
अँ है
आँखाले झलझल देखिरहेछ होइन।
हजुर
अब विदेश विदेशमा देखिसक्यो, अब यहीँ पल्लो घरको देख्दैन भनेपछि अब त्यो आत्मा अन्धा भएको रहेछ।
है।
आँखा अन्धा नभने आत्मा अन्धा।
दाजु धरान 4 को अध्यक्षज्यू यो अभियानमा एउटा जनप्रतिनिधि, यस्तो खट्ने जनप्रतिनिधि होइन, कस्तो लाग्छ दाजु?
हजुर
म उहाँलाई खोज्दैछु आज।
आज यहाँ बात मारिरहेको।
के यता हुनुहुन्छ? ए
अब यो उहाँ जतिको होइन लाई चाहिँ यो तपाईँको पार्टीले सम्मान गरेर पार्टीमा चाहिँ थमाइराख्नुपर्ने अवस्थामा पार्टीले कारवाही गर्छ भनेपछि त्यो त्यस्तो खालको म पनि नेकपा एमालेबाट कारबाहीमा पहिला परेर म निक्लेर आएको मान्छे होइन।
कारवाही गर्छ। हजुर,
आज उहाँलाई पनि देख्दाखेरि चाहिँ मलाई आश्चर्यजनक लागिरहेको छ कि किनभने काम गर्ने मान्छे नचाहिने रहेछ पार्टीलाई।
भनेपछि उहाँ कस्तो जनप्रतिनिधि लाग्छ दाजु धरानमा?
उहाँ त जनप्रिय जनप्रतिनिधि हो, आफै खट्ने होइन, जनतालाई साथमा लिएर काम गर्ने। मेयर हर्क साङपा राईज्यूको चाहिँ उहाँ चाहिँ अत्यन्तै मिल्दोजुल्दो।
त्यस्तै जनप्रतिनिधि धरानले चाहन्छ
हजुर, धरानलाई तपाईँको विषय वडा वार्डमा धरानका जनप्रतिनिधि यस्तो खालको जनप्रतिनिधि चाहिँ जन्म्यो भने धरानको कायापलट हुनको लागि समय लाग्दैन।
है,
हजुर, धरान यहाँ त गफले मात्रै भयो, धरानलाई गफाडी नेताहरू भयो। त्यसले गर्दाखेरि गफाडी नेताहरूले चाहिँ यो काम नगर्ने रहेछ देश र नगर नबन्ने रहेछ। जो अब अहिले हेर्नुहोस् त एकै आह्वानमा तपाईँको यत्रो मान्छे होइन, यो त यो खेतालाई।
नत्र यो एक दिन भरै पानी पर्यो भने होइन यो त बस्ती लान्छ होइन।
हजुर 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 लान्छ। अब यो त भरे सक्नु पर्यो
अनि त्यहाँदेखि फेरि नेताहरू अनुगमन गर्नु अनि बिचरा भन्नु, त्यो भाइ के हुन्छ र होइन त्यो चाहिँ।
अनुमान। हजुर, उहाँ त्यो बाहेक त केही छैन। अब उहाँहरूको त कागजी घोडा मिलाउँदा मिलाउँदा गाउँ गइसक्छ।
अनि त्यहाँदेखि टेन्डर पार्नु है
टेन्डर पार्नु, कसले पार्ने, त्यहाँबाट कति कमिसन आउने, यो खेलमा चाहिँ यो देशै लागिरहेको छ यो खेलमा होइन। अब यो खानेपानीको कुरा गर्नु, अब उसले जबरजस्ती लैजा लैजा भन्नुको कारण त कमिसनकै खेल होला नि त त्यहाँ त होइन।
है।
त्यो भएर नै लैजा कि लैजा भनिराख्नु भएको छ होइन।
हस् दाजु, धन्यवाद दाजु।
आट्ट ढाड सड्केर ठुलो ढुङ्गा उठाउँ भनेको,
है ढुङ्गा ठुलो बोक्नुभयो होला नि त दाजु।
दुईजना भएर उठाउँ भनेको त
हो,
झन्डै ढालिहाल्यो।
दर्शक महानुभाव, म यता अरुण दाईसँग कुराकानी गरेँ र यता लिएर जाँदैछु। युवाहरूको निकै गतिलै जोस छ, उहाँहरू अत्यन्त सक्रिय भएर लागिरहनु भएको छ होइन। यसले गर्दाखेरि पनि तपाईँको चाहिँ कस्तो छ, यो दाईको ढाँडै सर्क्यो आज। र म यतातिर वडा अध्यक्ष खोज्दैछु, धरान 4 का वडा अध्यक्ष नजिक नजिक पुगिरहेको छु। हजुर, यतातिर हाम्रो बाजे हुनुहुन्छ, उहाँले मलाई एउटा प्रश्न गर्दाखेरि के को लागि श्रमदान गर्नुहुन्छ बाजे भनेर भनेको थिएँ। उहाँले भविष्यको लागि। बाजे नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आराम हो।
यहाँको नाम भनिदिनु न।
जयप्रसाद लिम्बू।
श्रमदान त कहिले छोड्नुहुन्न?
म झन्डै 2 वर्ष भयो लाग्यो।
धरान कति नम्बर बस्नुहुन्छ?
5 नम्बर।
5 नम्बर देउराली।
यहीँ नै हो।
तपाईँकै गाउँमा यस्तो बाढी आउनाले भत्काउन थालेछ, के को लागि श्रमदान भन्दा भविष्यको लागि भन्नुभयो मलाई है।
भविष्यको लागि छोरा नातिको।
भनेपछि कस्तो लाग्छ तपाईँलाई?
मलाई राम्रो लाग्यो
अनि धरान 4 को अध्यक्ष चिन्नुहुन्छ?
है।
धरान 4 को अध्यक्ष ऊ यहाँ हुनुहुँदो रहेछ
ए म साह्रै चिन्दिनँ, जानु चाहिँ जान्छु होइन, त्यो पार्क बनाएकोमा।
श्रमदानमा, ढुङ्गे कला पार्कमा। ओहो, ल धेरै खुसी लाग्यो तपाईँसँग कुरा गरेँ। भविष्यको लागि श्रमदान होइन त? हस्, म यता लिएर
तपाईँको ढुङ्गा किन्नु परेन त नि, ढुङ्गा यहीँ निस्क्यो।
अनि नत्र भने बेचेर खाइसक्थे होइन त?
यहाँ बन्द छन्।
हो
अब त्यो ढुङ्गा पो महँगो छ त यहाँ।
हो, हस् हस् बाजे, धन्यवाद तपाईँलाई।
धन्यवाद।
हाम्रो बाजे सधैँ सधैँ आउनुहुन्छ श्रम अभियानमा र यत्रो ठुलो भिड छ आज, हजारौँ हजार श्रमदाताले भरिएको यो पुल मुनि, सेउतीको पुल मुनि, बगरकोटको पूर्वपट्टि धरान 5 र 15 जोड्ने ठाउँमा छौँ हामी। यतिखेर यतातिर जाम कि जाम हाम्रो म्याक्स दाई हुनुहुन्छ पर, हाम्रो म्याक्स दाई र मणि हाम्रो दाईहरू हुनुहुन्छ, उहाँहरू यति खटिरहनु भएको छ, हाम्रो राजकुमार दाई र म्याक्स दाई। जय श्रमदान है। यसरी उहाँहरू खाल्डामा यसरी उहाँहरू खटिरहनुहुन्छ दर्शक महानुभाव। र यो क्रममा यतातिर म अध्यक्ष खोज्दै आउँदाखेरि अध्यक्षज्यूको नजिक आइपुगेको छु। अब चाहिँ हाम्रो धरान 4 को अध्यक्षज्यू हराउनु भयो आज यो श्रम मेलामा। उहाँलाई खोज्नुको लागि लगभग लगभग भिडियोमा त तपाईँलाई 12-13 मिनट मात्रै भएको छ होइन, तर तपाईँको खोज्नु झन्डै मलाई 1 घन्टा लागेको छ दर्शक महानुभाव। यहाँ आउनु रहेछ, यहाँ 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 हाम्रो धरान 4 का अध्यक्षज्यू। ओहो, अध्यक्षज्यू, अलि एक घन्टा लाग्यो त हौ खोज्नु
गाह्रो भयो त हौ। म त यतातिर अनि गुगलमा सर्च गरेर देख्थेँ नि।
है। आजको श्रमदानमा त हराइयो त अध्यक्षज्यू।
आज कहाँ हराउनु, बिहानदेखि म छु।
हजुर, कस्तो
84सम्मको बर्थडे मानिसकेँ अरे मैले, उहाँले भन्नुभयो 84सम्मको बर्थडे भइसक्यो अरे मेरो।
हो है,
82, 83, 84, 3
हेरिसक्नुभयो तपाईँले बर्थडे।
84सम्म त
हाम्रो धरान चारको अध्यक्षज्यू यस्तो अवस्थामा फेला पर्नुभयो। अध्यक्षज्यू आज त बृहत
आयो आज यो बृहत हो नि, आज बृहत हो। यो मेयर साहबले बृहत गरेपछि बृहत भइहाल्छ क्या यहाँ।
है,
के जादु छ हौ, बृहत भन्ने बित्तिकै कुम्भै मेला लाग्छ।
कुम्भ मेला हो यो, कुम्भ मेला। यहाँ आएर आज खुट्टा मात्रै पानीमा भिजायो भने नि एकदम सुपै फापे हुन्छ आज, पुण्य हुन्छ आज।
पुण्य पुण्य, सप्तकोशी जानु परेन है,
यो शिवझट्टा मन्दिरकैबाट आएको पानी हो।
शिवको जटाबाट निक्लेको।
अनि आज त एकदम पवित्र, 10 पाप गरे पनि माफ आज।
अध्यक्षज्यू आज हिजोको श्रमदान सुरु हुँदा, श्रम अभियान सुरु हुँदा हर्क साम्पाङको अभियान 2-4 हप्ता हो, अनि हर्क साम्पाङ एक्लै भन्ने आज डर तपाईँ भन्नुहुन्थ्यो
मै भन्थेँ, मै भन्थेँ त यहाँ त अब 3 वर्ष चलिसक्यो।
एक दुई दिन स्टन्ट गर्छ थाक्छ भन्थ्यो, 3.5 वर्ष
मलाई त्यति बेला विश्वासै लाग्दैन थियो मलाई। आज 38 महिना 40 महिना भयो कन्टिन्यू छ। धराने जनता नथाक्ने रहेछ, नभोकाउने रहेछ होइन। अब हेर्नु न, सानो सानो बुनुहरू आएर ड्याङ्की ड्याङ्की। अब ल ऊ यहाँ सानो मिनी हर्क साम्पाङ हेर्नु त त्यहाँ कसरी गर्दैछ।
है। ओहो, सानो हर्क साम्पाङ, वा ल।
ल ल हेर्नु त यहाँ मिनी, ल हेर्नु त। अनि सेम पछाडिबाट हेर्दा देख्छ। अनि
एउटा धरानमा पछिल्लो समय अध्यक्ष श्रमदानको एउटा क्रेज झन् बढेर गयो।
यो त अब 84सम्म त ठुलो हुन्छ नि, 84 पछाडि चाहिँ अलिक कम हुन्छ क्या।
अघि हाम्रो मिलनजीले भन्नुभयो कि अहिले त पार्टीहरूले पनि ब्यानर बोकेर श्रमदान सुरु गरे रे।
गरे त त्यसको क्रेडिट चाहिँ मेरो साहबलाई नै जान्छ क्या।
होइन। त्यही त एउटा श्रमको अभियान चाहिँ देशैभरि हुनुपर्छ भन्ने एउटा अभियान।
हो
अब अरू पार्टीले पनि सिको गर्नै पर्छ नि त, यो सिको त सिक्यो नि होइन पार्टीहरूले,
सिक्न गर्नुपर्छ नि। हो नकल गर्नै पर्यो, अनुकरण गर्नै पर्यो।
राम्रो कुरा
राम्रो पक्षको कुरा अनुकरण गर्नुपर्छ,
हजुर,
कुनै पार्टी कुनै जाति केही भए राम्रो कुरा।
धर्म संस्कार संस्कृतिभन्दा माथि उठेर।
आज अध्यक्षज्यूलाई खोज्नै 1 घन्टा लाग्यो हामीलाई, 1 घन्टा लाग्यो खोज्नै।
हजुर आज गुगलमा सर्च गर्दा देखिन्थ्यो गुगलकोमा।
हजुर, माथिबाट
अझ चाहिँ लुकी लुकी समाधान गर्नुहुन्छ है क्या, लुकी लुकी समाधान गर्नुहुन्छ है क्या?
हजुर म अहिले लुक्नु छोडेँ, अहिले मेरो व्रत खुला भएको छ।
हिजो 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 त्यो समय थियो होइन?
त्यो थियो, त्यो एक कालखण्डको इतिहास हो,
हजुर,
अहिले छोडियो हजुर। अब चाहिँ ओपन गर्ने, ओपन खाने, ओपन काम गर्ने होइन, बर्थडे पनि ओपन मनाउने।
अब चाहिँ ओपन जनताको काम गर्न किन लजाउनु, किन रोक्नु होइन, किन छेक्नु होइन।
हो हो हो
बर्थडे पनि ओपन अरे अध्यक्षज्यू,
ओपन भनिहाल्ने। 5को मान्छेले 4, 4को मान्छेले 14मा गएर मनाइयो। अनि
बाढीको बावजुद पनि हामीलाई श्रमदान गर्न रोकेन।
जता गयो त्यतै बर्थडे होइन?
सबै बाढी तरेर पनि आउँदै हुनुहुन्छ श्रमदाताहरू।
अध्यक्षज्यू अब एउटा प्रसङ्ग,
ल हेर्नुहोस्,
मान्छे घटे क्या हो हाम्रोपट्टि, यहाँ अलि मान्छे कहाँ छ आउन त्यहाँ।
बाक्लो हुनु पर्यो, बाक्लो हुनु पर्यो। ल ल ल ल ल
अध्यक्षज्यूलाई आपत परे जस्तो छ।
ल है, अध्यक्षको अलिकति यहाँनिर बाटो भयो, ल आउनु श्रमदाताहरू।
अध्यक्ष, यो तपाईँको पछाडिको औजार, यो औजार भन्नुपर्छ।
हजुर औजार औजार
यो चिज धरान उपमहानगरपालिकामा मेयर साहबले नकिनेर एसीवाला गाडी किनिदिएको भए के हुन्थ्यो होला है?
अब त्यसो भए गर्दा खन्ने चाहिँ उ ल्याउनु पर्थ्यो भाडामा। अहिले चाहिँ तेल मात्रै ल्याएर काम गर्न सक्यो।
भाडामा कति तिर्नुपर्छ? यसले पनि यो अभियानलाई निकै ठुलो राहत दिएको छ
धेरै ठुलो यो आपद विपदमा अत्यन्तै ठुलो सहयोग।
है।
अरू बेला त त्यस्तै हो, यो जस्तै बाढी पहिरो आउँदा चाहिँ ठुलो सहयोग हो
भनेपछि यो ठाउँको एउटा जोखिमलाई आज निकै यति धेरै श्रमदाताले साँच्चै न्यूनीकरण गर्दैछन्।
गर्दैछन्। यो कमसेकम यो 2-4 घर बचे पनि ठुलो कुरा हो होइन।
यसरी श्रमदान गर्दा जनतासँगै उभिएर काम गर्दाखेरि अध्यक्षज्यू के भन्नुहुन्छ? उहाँ दिदीले के भन्नुभयो, यता दाजुले के भन्नुभयो आज?
उहाँहरूले त के भन्नुहुन्छ, साह्रै राम्रो भन्नुहुन्छ, म पनि राम्रो लाग्छ। अहिले त म अध्यक्ष पनि होइन नि त, आज त बिदा हो, आम धराने जनता हो आज।
ए
शनिबारको दिन
आज शनिबारको दिन।
भनेपछि धेरैले चिन्नु हुँदो रहेछ होइन अध्यक्षज्यू
धेरैजनाले चिन्न थाल्नुभयो अहिले तपाईँहरूले गर्दाखेरि, त्यसो क्रेडिट चाहिँ तपाईँहरूलाई जान्छ फेरि।
है। हाम्रो अध्यक्षज्यू यसरी धरान 4 का अध्यक्ष धनबहादुर राईलाई खोज्दै आउँदाखेरि यो अवस्थामा उहाँलाई भेटियो। अध्यक्षज्यू, अब एक प्रकारले धरानको एउटा अर्कै खालको माहौल तातिरहेछ।
हजुर
कोशीबाट खानेपानी ल्याउने विषयको एउटा प्रसङ्ग हामीले कुरा गऱ्यौँ हिजो होइन, र यो सँगै यतातिर बाढीले कटान गरेर मान्छेको बस्ती उठ्न आँटेको अवस्था छ।
हजुर हजुर हजुर, यो पहिलो प्रथम बस्ती जोगाउनुपर्छ पहिला।
पहिलो प्राथमिकता के?
अनि दोस्रोमा अहिले 11 बजे त्यो मिटिङ होला पानी सम्बन्धी, त्यहाँ बोलाएको होला, त्यहाँ काबा पठाइदिएको छु मैले।
हजुर,
म चाहिँ यता श्रममै बस्छु होला,
भनेपछि एउटा नगरसभामा बजेट आउन नसक्नुको पीडा त छँदैछ होइन,
छँदैछ। जनता बाढी पहिरोले पीडित भइरहेछ,
अझ पानी नपरिकन
पानी नपरिकन अझै भने जस्तो पानी पर्यो भने कति हुन्छ?
आजको यो अध्यक्ष श्रमदानको यो जुन खालको एउटा भिड छ नि, यो विगतको तुलनामा अलिक बृहत मलाई लाग्यो।
हजुर, बृहत छ, नजिक भएकोले पनि हो र 4 र 5 15 धेरै आएको छ यहाँ। अनि अरू ठाउँबाट अहिले मैले अघि सुन्दै थिएँ धनकुटाबाट पनि आउनु भएको रहेछ, अनि उता बरा क्षेत्रबाट पनि आउनु भएको रहेछ, दुहबीबाट आउनु भएको छ।
अनि दुहबीबाट आउनु भएको छ, दुहबीबाट आउनु भएको छ
अनि यहाँ सबै ठाउँको चाहिँ नजिक भएकोले पनि उहाँहरू सबैजना 3 गाडी आउनुभएको छ अरे कहाँ बरा क्षेत्र कहाँबाट त।
हो। यो अभियानको क्रेज कसरी यति साह्रो पपुलर भयो भने क्रेज बढ्यो क्या
अब यसबाट धेरै यसको फुडब्याक चाहिँ अब यसले चाहिँ प्रडक्ट गर्यो नि त, पुल संरक्षण गर्छ, ड्रेन बनाउँछ, पानी ल्याउँछ, यावत कुराहरू भइरहेको छ नि त। त्यो देखेपछि उहाँहरूको आफ्नो स्थानीय तहमा पनि त्यसलाई प्रयोग गर्न पाए हुन्थ्यो भन्ने यहाँबाट सिकेर गएर उहाँहरूले त्यो पनि गर्न खोजिरहनु भएको छ। अनुकरण गर्नको लागि हो यो। यो चाहिँ एउटा राम्रो पक्ष हो, राम्रो पक्षको अनुकरण गर्नुपर्छ सबैले, चाहे दलले, पार्टीले, धर्म संस्कार सबैले गर्नुपर्छ। यो नराम्रो कुरालाई चाहिँ नेग्लेक्ट गर्दै जानुपर्छ, राम्रो पक्षलाई चाहिँ राम्रो हो भनेर हामीले त्यसलाई चाहिँ व्यवहारमा प्रयोग गरियो भने त्यसले समाजले केही कुरा पाउँछ।
है। हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, यतिखेर हाम्रो मेयर साहब यहीँ आइसक्नु भएको छ। हामी धरान 4 का अध्यक्षज्यूलाई खोज्दै आउँदाखेरि यसरी मेयर साहबको यो उपस्थिति, मेयर साहबको निर्देशन, मेयर साहब यसरी जनतासँगै काम गरेकै कारण आज यो अभियानले अत्यन्त मूर्त रूप लिएको छ, अत्यन्त सार्थक रूप लिएको छ, अत्यन्त गजबले यसको क्रेज बढ्दै गइरहेको छ। र मैले त्यहाँ स्काउटबाट पनि आज देखिरहेको छु, हाम्रो सन्तोष भाइलाई देखिरहेको छु स्काउटबाट। सन्तोष, स्काउटबाट कतिजना हुनुहुन्छ?
हजुर, हामी 25-30 जना छौँ, तर छरिएको छौँ।
यो तपाईँहरूको समूहको नाम भन्नुहोस् त, तपाईँहरूको समूहको नाम
हजुर हजुर, धरान स्थानीय स्काउट कार्यालय।
है, कसको कमान्डमा आज
आज कमान्ड चाहिँ म गरिरहेको छु, तर हाम्रो आज स्थानीय स्काउटको स्काउट आयुक्त सर पनि हुनुहुन्छ हाम्रो।
है? भनेपछि यो अभियानलाई कस्तो लाग्छ, अभियानको बारेमा भन्नुपर्दा?
यो अभियान चाहिँ एकदमै राम्रो हो। यसलाई हरेक प्लस टूदेखिको, मेरो विचारमा चाहिँ प्लस टूदेखिको स्कुलहरूबाटै यो चाहिँ परिचालन गर्नुपर्ने हो। शनिबार शनिबार होइन, शनिबार चाहिँ 2 देखि 3 घन्टा हरेक स्कुलबाट होइन, युनिभर्सिटीबाट चाहिँ हामीले लिएर आउनुपर्ने हो जस्तो लाग्छ मलाई।
Thank you. हाम्रो सन्तोष भाइ स्काउट टिम लिएर आउनु भएको रहेछ र मेयर साहब यहाँ पछाडि ढुङ्गा कोट्याउँदै हुनुहुन्छ यहाँ अहिले जाली लाउनका लागि। र धरान 4 का वडा अध्यक्ष धनबहादुर राईलाई खोज्दा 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 बल्ल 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 फेला पर्नुभयो र उहाँसँग मैले कुराकानी गरेँ र अब उकालो लिएर जाँदैछु। यहाँ कसरी बन्दैछ अथवा यो कसरी तटबन्ध निर्माण हुँदैछ भन्ने कुरा यहाँले देखिरहनु भएको छ। हाम्रो राजकुमार श्रेष्ठ दाजु र म्याक्स दाई यहाँभित्र हुनुहुन्थ्यो अहिले खाल्टाभित्र, अहिले उहाँहरू निस्किनु भएको छ। र यो सुँगुरको खोर जस्तै, बाख्राको खोर जस्तै, कुखुराको खोर जस्तै भन्नु पर्ला होइन, यत्रो जाली यहाँ लगाउँदै हुनुहुन्छ। र वास्तवमै भन्नुपर्दा धरानेपन, धराने अभियान, धरानको श्रमदान यसरी अगाडि बढिरहेको छ। यसरी चाहिँ जुन तरिकाले अगाडि बढिरहेको यो श्रम अभियानले निकै सार्थक रूप पनि लिइरहेको छ। जसले जे भनोस्, जसरी परिभाषा गरे पनि, जसरी यसलाई मूल्याङ्कन गरे पनि, हेर्नुहोस् त यो यत्रो ठुलो जनताको भिड, यति ठुलो जनताको समर्थन साथ सायद मलाई लाग्छ होइन, सायद योभन्दा अगाडिका कुनै पनि जनप्रतिनिधि यस्तोमा पाएका थिएनन् होला भन्ने लाग्छ। ल ल हेर्नुहोस् त, झ्यामकी झ्याम अघि यहाँ ढुङ्गा हाल्दै हुन्थ्यो, एकैछिनमा यतिको बनिसकेको अवस्था छ 5-10 मिनटमा होइन। यो श्रमदानको जुन एउटा शक्ति भन्नुपर्छ यसलाई। हेर्ने यहाँ हेर्नुहोस्, अझै यहाँ ढुङ्गा पारीबाट वारी ल्याइँदैछ होइन। र यो जग खन्नु चाहिँ निकै समय लाग्ने नै थियो, तर आज यति गजबले यसरी श्रमदान भइरहेको छ। धरान 4 का वडाध्यक्ष खुनबहादुर राई, यो जो जनप्रतिनिधि मध्येको अत्यन्त लोकप्रिय जनप्रतिनिधि, एउटा जनताको।
आयो हजुर,
नमस्कार हजुर, नमस्कार। लु है लु,
ओहो ल हजुर, ल
गजब छ श्रमदान, गजब छ श्रमदान
हजुर, एकदम ठिक छ, धेरै राम्रो छ, यस्तै हुनुपर्छ।
है। पहिला पहिलाकोले यसो गरेनन्,
गरेन गरेन, यसो गरेन, कसैले गरेन, कुनै मेयरले गरेन, कुनै पार्टीले गरेन यसो।
हर्क साम्पाङले है।
हर्क साम्पाङ आएपछि यस्तो भयो।
यो अभियानको विरोधीहरू पनि छक्क परेर माथिबाट हेर्दै हुनु होला।
केही गर्दैन, विरोध गरिबसोस्, उहाँ आफै चुप लागिबसोस्।
दाजुको नाम भनिदिनुहोस् न दाइ।
भीमल तामाङ, धरान 15।
धरान 15बाट।
हजुर
ओहो, ओखलढुङ्गा सेवा समाज। हजुर दाइ, ल धेरै धेरै धन्यवाद दाजुलाई।
हजुर, हस् हजुर, हस् हजुर, हस्।
ल यता छिरे यसरी श्रमदाताहरू नाच्दै गाउँदै यसरी श्रमदान गरिरहनु भएको छ। यो गजबको एउटा श्रम अभियानको क्रेज भन्नुपर्छ दर्शक महानुभाव है। ल यतातिर हेर्नुहोस् त, धरान 5 यो क्षेत्र होइन। र आज यसरी चाहिँ उहाँहरू सबैजना श्रमदानमा जुटिरहनु भएको छ। नमस्कार। ओहो दत्त मामा सेवारो हजुर, सेवारो सेवारो। आज यो भिडमा चिनेको मान्छेहरूलाई खोज्नु नि गाह्रो भयो मामा।
हो आज त
धरान 4 का वडाध्यक्षलाई खोज्नु ठ्याक्कै 1 घन्टा लाग्यो है।
लाग्यो लाग्यो
यो तपाईँको चाहिँ श्रमदान हर्क साम्पाङले 2 हप्ता 3 हप्ता चलाउला, जनताले छोड्छन् भन्ने मान्छेहरू आज छक्क पर्दै होला नै मामा।
हो नि। आज त त्यहाँ एउटा मिडियामा भन्नु पनि परेको छ कि यो सुकामा चेली समूहले चाहिँ 26 कार्टन पानी झारेको रहेछ आज होइन।
हजुर आज।
उहाँहरू चाहिँ मेरो मामली खाल हुन् पार्टी गाउँको, अनि उहाँहरू चाहिँ धरान चेलीहरूले 26 कार्टन पानी झारेको छ।
हजुर हजुर,
अनि उहाँहरूलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद म छोराबाट भनेर चाहिँ भन्न चाहन्छु है।
हस् धन्यवाद मामा। यतातिर हुनुहुन्छ हाम्रो, नमस्कार, हाम्रो धाविका हुनुहुन्छ उहाँ है। नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
हजुर, जमुना लिम्बू।
यो कुद्नु र ढुङ्गा बोक्नु कति फरक रहेछ?
उस्तै कुद्नु साह्रो हो।
कुद्नु साह्रो, ढुङ्गा बोक्नु सजिलै छ।
हजुर, सजिलै छ।
आज कसरी आइपुग्नु? तपाईँ कति नम्बरमा बस्नुहुन्छ?
म 15मा यहीँ तलतिर हो।
15मा है।
हजुर,
धरानमा नकुदेको ठाउँ त छैन होला होइन?
छैन।
यस श्रमदानमा आइदिनु भयो होइन, कस्तो लाग्यो?
हजुर,
यो पहिला पनि आउनु भएको थियो कि कस्तो रहेछ त माहौल है?
आज फर्स्ट टाइम हो। एकदम रमाइलो। हजुर, हुन्छ।
अब नियमित आउने है त। हस्, thank you. यता हाम्रो बहिनी हुन्छ, नमस्कार। यहाँ चाहिँ कहाँबाट?
म धरान 10।
धरान 10बाट। के नाम यहाँको?
मेरो शिला राई।
धरान 10 नारायण पथमा आउनुभयो ओ है, यहाँ आइपुग्नु भयो आज।
यो मेरो फर्स्ट हो।
कस्तो रहेछ श्रमदान?
राम्रो।
राम्रो है। दाजु नमस्कार। हजुर, यहाँको शुभ नाम दाजु?
हजुर नमस्कार, म श्रवण कुमार राई हो,
यहाँको घर चाहिँ
परास क्षेत्रबाट आएको। हजुर क्षेत्र हामी एउटा बसमा 39 जना जति आएको छौँ।
तपाईँहरू है? कतिजना आउनु भएको छ दाजु?
हजुर
दाजु बरा क्षेत्रबाट धरानको हल्ला निकै सुनिन्छ नि।
हल्ला भन्दा पनि अब धेरै सुनिएको, तर मेरो चाहिँ आज फर्स्ट टाइम हो।
हजुर,
हर्क साम्पाङको श्रमदानमा आउने धेरै रहर थियो पहिलादेखि, आज आइयो, धेरै रमाइलो लाग्यो।
रहर थियो। कस्तो रहेछ दाइ, तपाईँहरू आफै सुनेको र हेरेको बाहेक आज हेर्नु न यसरी तपाईँ आफै खटिरहनु भएको छ।
आज चाहिँ तपाईँको सुनेको र हेरेको फेसबुकमा हेरिन्थ्यो, तर आज प्रत्यक्ष फिल्डमा आउँदाखेरि तपाईँको विकास चाहिँ तपाईँको कामबाटै हुने रहेछ भन्ने चाहिँ थाहा पाइयो।
श्रम गर्यो भने सबै जुट्यो भने
हजुर, श्रम गरेरै हजुर त्यही विकास हुने रहेछ भन्ने कुरा चाहिँ यसबाट थाहा भयो।
है, एक प्रकारले एउटा धरान चर्चा यही कारणले पनि आइरहेछ होइन।
हजुर हजुर
यति धेरै मान्छे एउटा मेयरले आह्वान गर्दा आउँदो रहेछ नि त है।
हो हजुर,
सबै जनप्रतिनिधि यस्तो भइदियो भने कस्तो हुन्थ्यो होला दाजु?
सबै जनप्रतिनिधि यस्तै भयो भने तपाईँको मरेपछिको स्वर्गको कथा भन्छ नि, तपाईँको जिउँदोकै स्वर्ग हुन्छ कि यो हाम्रो ठाउँ।
हजुर हजुर है। तर
तर कतिपय भ्रष्टाचारी नेताहरूले गर्दा नि देशमा डुबायो कि हाम्रो, र जनतालाई डुबायो, देश त तहसमहस बनायो होइन।
हजुर हजुर हजुर
हाम्रो छोराछोरीको भावी सन्ततिहरूको चाहिँ तपाईँको भविष्य नै एकदम डामाडोल बनाइरहेको छ क्या तपाईँको।
हजुर।
हर्क साम्पाङ जस्तै प्रतिनिधिहरू भयो भने हामी तपाईँको सिङ्गापुर, हङकङ कुनै देशको कल्पना गर्न पर्दैन क्या, हाम्रो आफ्नै बन्छ क्या भन्ने चाहिँ यो तपाईँको मिडियाबाट चाहिँ म आह्वान गर्छु।
ए हुन्छ, बन्छ। यस्तो हुनुहुन्छ हाम्रो धरानको मेयर साहब, कस्तो लाग्छ तपाईँलाई हेर्नु त है? है
प्रतिनिधिहरू यस्तो हुनुपर्छ।
हजुर
त्यत्रो जनताले तपाईँको खाइ नखाई देश बनाउँछ, देश बनाउँछ, जनताको हितको लागि काम गर्छ भनेर हामीले चुनाव भोटमा जिताएको हो होइन। हर्क साम्पाङ जस्तै हुनु पर्यो क्या प्रतिनिधिहरू।
है। हस्, धन्यवाद दाजु।
हजुर।
हाम्रो गङ्गा यसरी चाहिँ जाली बोकेर जाँदै गरेको दृश्य र धरान 4को वडाध्यक्ष खोज्दै खोज्दै म त्यहाँसम्म पुगेँ दर्शक महानुभाव है। यहाँ मुनाले चाहिँ धम्की नै दिइरहेछ यहाँ। के मुना किन अग्लोमा, कसैले देखेनन्
मलाई कसैले टिभीमा देख्नु भएको छ?
है? दर्शक महानुभाव, हाम्रो मुना बहिनी रमाइलो गर्दै यसरी गरिरहनु भएको छ। यसरी ढुङ्गा नबोक्ने त सायदै होला न हौ दर्शक महानुभाव यहाँ है। आज यसरी देखिरहनु भएको छ। म यतातिर जाँदैछु। यहाँ ठुलो ठुलो ढुङ्गाहरू काँधमा लाउँदै हिँड्दै हुनुहुन्छ। आफैले खाजा बोकेर तपाईँको चाहिँ आउनुहुन्छ श्रमदाताहरू, गजबले यसरी बस्नुहुन्छ र एउटा ठुलो भिडले आज यसरी। ओहो, यहाँ त देखेको देखे जस्तो टिम छ त यहाँ चाहिँ, देखेको टिम हो। यसरी हाम्रो ज्ञानु दाई, हाम्रो सन्तोष भाइको टिम छ यहाँ। यतातिर यसरी जाली बुझ्नुहुन्छ। हाम्रो अरुण कटुवाल दाईको ढाड सर्केको थियो। हाम्रो काका अत्यन्त काका नमस्कार हजुर, नमस्कार सेवारो काका।
एकदम धमाधम।
यो पनि एक्सपर्ट भइसक्नु भएछ कहाँ चाहिँ
होइन, यो आजै बिहान छुएको कि अब भयो।
भयो।
मान्छेले गर्यो भने नहुने केही रहेन त्यो संसार। तपाईँ हामी जस्तै प्लेन बनाएर उडाइसक्यो होइन, रकेट उडाइसक्यो भनेपछि त मान्छेलाई साहस हुँदो रहेछ क्या।
हजुर, अचम्म। आज हाम्रो देवराज काका छक्कै पर्छु जाली बुन्दै हुन्छ कहाँ चाहिँ
हिम्मत गऱ्यो भने सकिँदो रहेछ। आज चेन्ज गरेको भतिजले, आज एकदम चेन्ज, कामै चेन्ज।
है। आज त काका यस्तो बृहत श्रमदान,
आज त 500 बढी छ मान्छे। राम
धरान 4को अध्यक्षलाई खोज्न 1 घन्टा लाग्यो, बल्ल भेट्यो। हाम्रो अरुण दाईले भनेर मात्र होइन फेरि
11 नम्बरको हुने होला वडा अध्यक्ष उहाँ।
हो त,
म 11को उहाँलाई त काँधमा बोकेर
पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ। हजुर
पहिलाकै प्रतिनिधि हो, पुरानो।
हजुर। काका काका यो पल्टनमा लाहोरमा राइफलको त्यो मिलाउनु र यो मिलाउनु कति फरक हुँदो रहेछ काका?
यो अलिक साह्रै छ है।
है
भर्खर अनुभव हुन त पहिला पल्टनमा पनि त्यो अब जङ्गलमा यो काम गरिन्थ्यो क्या, दुश्मनलाई छेक्ने तार लगाइन्थ्यो, तर यति साह्रो चाहिँ होइन, अर्कै खालको।
हजुर हजुर, अलि अर्कै खालको हुँदो रहेछ है। ओहो ल हस्, धन्यवाद काका। दर्शक महानुभाव, धरानको यो श्रम अभियान र श्रमदानको यो दृश्य र धरान 4का वडाध्यक्ष खोज्दै अगाडि बढेको दृश्य मैले यहाँलाई देखाएँ र श्रमदाताहरूसँग कुराकानी गरेको पनि यहाँलाई देखाएँ। आज साँच्चै बृहत, अत्यन्त गजब, अत्यन्त ठुलो श्रमदान छ सेउती पुलमा। यहाँ हेर्नुहोस् त ल, यसरी कमिला जसरी काम गरिरहनु भएको छ। यो साँच्चै एउटा धरानेपन, धराने मन, धरानको यो गजबको यो अभियान। यता पुलमुनि त्यति नै हुनुहुन्छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, फेरि पनि भरै कति काम भयो भनेर म जानकारी दिनेछु। अब भने म पनि यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।